हृदयघात भएको थाहा हुने चाहिँ के छ भने हृदयघात हुँदाखेरिमा चाहिँ धेरै जसो मान्छेलाई चाहिँ छातीको देब्रे भागमा चाहिँ अलि असह्य प्रकारकै पीडा हुन्छ, असह्य प्रकारको गरुङ्गो थिचेको जस्तो, अहिले नै म मर्छु कि जस्तो गाह्रो हुन्छ, होइन। कसै कसैलाई त्यो देब्रे हाततिर पनि सर्छ, होइन, कसै कसैलाई पेटको माथिल्लो भागमा हुनसक्छ, पछाडि पिठ्यौँतिर पनि दुख्न सक्छ। त्यस्तो खालको भएपछि चाहिँ हस्पिटल नै जानुपर्ने जस्तो स्थिति हुन्छ। तर कसै कसैलाई चाहिँ सामान्य ग्यास्ट्रिक जस्तो अलिअलि गाह्रो भए जस्तो हुने या लामो समय डायबिटिज मधुमेह भएको बिरामीलाई चाहिँ धेरै केही लक्षण नहुने, अलिअलि सास फेर्न गाह्रो भए जस्तो मात्रै पनि हुनसक्छ। तर अब शङ्का लागिसकेपछि चाहिँ हृदयघात भयो कि भन्ने शङ्का लागिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बिरामीलाई तुरुन्तै सुविधा सम्पन्न अस्पतालको इमर्जेन्सीमा लानुपर्छ, होइन। त्यसमा चाहिँ अब आफूले डक्टरहरूलाई हेरिराख, मतलब पुरानो फलोअपमा हुनुहुन्छ कोही डाक्टर साहबको भने उहाँलाई फोन गर्ने अथवा क्लिनिकमा फोन गर्ने, भोलि हेर्छु पर्सि हेर्छु देखाउँछु भन्ने कुरा हुँदैन। त्यस कारण चाहिँ के छ भनेदेखि त्यतिखेर आफूले ट्रिटिङ कोही डक्टर हुनुहुन्छ भने उहाँलाई वेट गरेर उहाँको फोन गरेर कुरा गर्ने भन्दा पनि त्यो सब नगर्ने, तुरुन्तै इमर्जेन्सीमा जाने। किन यहाँ यो छ कि अब आफूले वर्षौँदेखि हेरेर डाक्टर छ, पहिला उहाँलाई नै सोधौँ, उहाँकै क्लिनिकमा जाउँ भन्ने हुन्छ, होइन। त्यसो गर्नु हुँदैन, तुरुन्तै सुविधा सम्पन्न अस्पतालमा इमर्जेन्सीमा जाने। त्यहाँ गइसकेपछि त्यहाँ इसिजी हुन्छ, ब्लड टेस्टहरू हुन्छ। त्यो भइसकेपछि के हुन्छ भने हृदयघात डायग्नोसिस हुन्छ। र डायग्नोसिस भयो भने आजकल चाहिँ के छ भने धेरैजसो सहरी क्षेत्रमा, काठमाडौँ र अरू सहरी क्षेत्रमा चाहिँ क्याथल्याब छ, तुरुन्तै क्याथल्याबमा लगेर त्यो बन्द भएको नसा चाहिँ स्टेन्ट हालेर खोल्न सकिन्छ। कहिलेकाहीँ क्याथल्याब फेसिलिटी छैन भने औषधि पनि हुन्छ, त्यो नसा खोल्ने औषधि पनि हुन्छ। त्यो गर्ने बित्तिकै के छ भने नसा खोल्ने बित्तिकै चाहिँ बिस्तारै सिम्टम्स पनि हराउँछ, ज्यान पनि बाँच्छ। त्यसकारण चाहिँ हृदयघात शङ्का लाग्यो भने चाहिँ कुरेर बस्ने होइन, भोलि देखाउँ पर्सि देखाउँ भन्ने, किनभने टाइम बहुत जरुरी छ। टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। जति चाँडो अस्पताल गयो चाहिँ त्यति नै चाहिँ उपचार राम्रो हुन्छ र बाँच्ने चान्सेस धेरै हुन्छ।